सिएनपी नम्बर भनेको तपाईँले चाहिँ लिगल्ली तपाईँले आफ्नो कम्पनी चेक गर्न सक्ने एउटै मात्रै डकुमेन्ट हो। सिएनपी नम्बर यदि हाइड गरेको छ भने त आफ्नो कम्पनी चेक गर्न सक्नुहुन्न र आफ्नो कम्पनी यदि चेक भएन भने तपाईँहरूले चाहिँ लिगली रूपमा तपाईँले चाहिँ त्यो वर्क परमिट चाहिँ रियल हो भन्न चाहिँ सकिन्न। अरूको लयलयमा लाग्नुभयो, साथीको लयलयमा लाग्नुभयो र राम्रो मेन पावर र राम्रो एजेन्सी खोज्न सक्नु भएन भने तपाईँहरूको चाहिँ 8-10 लाख रुपियाँ त डुब्छ नै डुब्छ होइन। मेरै अगाडि चाहिँ 4-5 जना साथीहरू चाहिँ ठगीको शिकार हुनुभएको छ। Hello hello guys, welcome back to my new vlog. साथीहरू, आजको भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। मैले पहिला एउटा भिडियो बनाएको थिएँ वर्क परमिट सम्बन्धी। आजको भिडियो पनि त्यसैको सम्बन्धी निहित छ। त्यसैको सम्बन्धी निहित किन छ भन्दा त्यसमा धेरैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुभएको थियो। त्यो कमेन्टको चाहिँ क्युएनए भिडियो ल्याएर चाहिँ उपस्थित भएको छु। आजको भिडियोलाई पनि तपाईँहरूले पहिलाको भिडियो जस्तै माया गरिदिनु होला साथीहरू। आजको भिडियोमा चाहिँ तपाईँहरूको कमेन्टलाई लिएर उपस्थित भएको छु। एकजना साथीले चाहिँ के भन्नुभएको थियो भने मेरो वर्क परमिट आएको छ होइन, तर मेरो चाहिँ एजेन्टले मेरो सिएनपी नम्बर र पासपोर्ट नम्बरलाई चाहिँ हाइड गरेको छ दाइ, अनि किन चाहिँ यस्तो भएको होला भनेर चाहिँ भनेको थियो। मैले उहाँलाई चाहिँ रिप्लाई पनि दिएको छु होइन, तपाईँहरूको कमेन्टको चाहिँ एक एक रिप्लाई पनि दिएको छु। तर रिप्लाई भन्दा पनि फुल्ली इन्फर्मेसन बेसमा चाहिँ भिडियो बनाऊँ कि तपाईँहरूको साथीभाइहरूलाई पनि थाहा होस् भनेर मैले चाहिँ यो भिडियो बनाएको छु। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, किनभने यो भिडियो चाहिँ एकदमै इन्फर्मेटिभ हुनेवाला छ साथीहरू होइन। सिएनपी नम्बर भनेको तपाईँले चाहिँ लिगल्ली तपाईँले आफ्नो कम्पनी चेक गर्न सक्ने एउटै मात्रै डकुमेन्ट हो होइन। सिएनपी नम्बर यदि हाइड गरेको छ भने तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्न, आफ्नो कम्पनी चेक गर्न सक्नुहुन्न र आफ्नो कम्पनी यदि चेक भएन भने तपाईँहरूले चाहिँ लिगली रूपमा तपाईँले चाहिँ त्यो वर्क परमिट चाहिँ रियल हो भन्न चाहिँ सकिन्न। सिएनपी नम्बर भनेको एउटा मात्रै यस्तो नम्बर हो कि त्यो हामीले रोमानियामा भएको कम्पनीमा चाहिँ हामी त्यो कम्पनी कहाँ छ, त्यो कम्पनीको डिटेल के हो होइन, त्यो कम्पनीले गर्ने काम के हो, त्यो होटेल हो कि त्यो चाहिँ फार्म हाउस हो कि होइन, त्यो चाहिँ के हो भन्ने कुरा हामीले त्यही सिएनपी नम्बर हामीले पेस्ट गर्ने बित्तिकै थाहा हुन्छ। यदि तपाईँहरूको चाहिँ सिएनपी नम्बर नै छैन भने ठगी गरेको हुनसक्छ है साथीहरू। तपाईँहरूले चाहिँ त्यसमा एकदमै बच्नुपर्ने हुन्छ। र त्यही कमेन्टमा चाहिँ अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको रहेछ, त्यो चाहिँ एकदमै फेक हो र त्यो चाहिँ नपत्याउनु होला भनेर चाहिँ सबैजनाले भन्नुभएको छ। अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, जस्तो चाहिँ तपाईँहरूको चाहिँ वर्क परमिट कतिमा आयो होइन, कति महिना चाहिँ वर्क परमिट आउन लाग्यो, एमबिसीको डेट चाहिँ कति महिनामा मिल्छ भनी भन्नुभएको छ होइन। जस्तो वर्क परमिट आउनुको लागि साथीहरू 3 देखि 4 महिना लाग्छ। अरू साथीहरूले पनि कमेन्ट गर्नुभएको छ। अरू साथीहरूले चाहिँ कमेन्टमा चाहिँ के भन्नुभएको छ भने जस्तो तपाईँहरूको चाहिँ अपोइन्टमेन्ट आयो भने हामीलाई चाहिँ भन्नुहोला। तपाईँहरूलाई साथीहरू भिडियो चाहिँ कन्टिन्यू हुनेछ, कस्तो कस्तो खालको क्वेसनहरू सोध्छ त्यो पनि तपाईँहरूलाई चाहिँ म जानकारी गराउने छु। टफ हुन्छ इन्टरभ्यू के के हुन्छ भन्नुहुन्छ होइन, तर त्यो भित्र गइसकेपछि दिल्ली गइसकेपछि दिल्लीमा चाहिँ कस्तो खालको इन्टरभ्यू हुने रहेछ, कसरी चाहिँ हामीले त्यहाँ भिसाको लागि चाहिँ हामीले डकुमेन्ट सब्मिट गर्नु पर्दो रहेछ, त्यो पनि सबै कुराहरू जानकारी दिनेछु। तर चाहिँ नेपालमा हुने ठगी र स्क्यामरबाट चाहिँ तपाईँहरू बच्नुहोला। अरूको लयलयमा लाग्नुभयो, साथीको लयलयमा लाग्नुभयो र राम्रो मेन पावर र राम्रो एजेन्सी खोज्न सक्नु भएन भने तपाईँहरूको चाहिँ 8-10 लाख रुपियाँ त डुब्छ नै डुब्छ होइन। तपाईँहरूको चाहिँ युरोप जाने चाहना पनि त्यहीँ बन्द हुनसक्छ, किनभने ब्ल्याक लिस्टमा राखिदिन्छ। मेरै अगाडि चाहिँ 4-5 जना साथीहरू चाहिँ ठगीको शिकार हुनुभएको छ होइन। जस्तो वर्क परमिट आउने बित्तिकै 5 लाख रुपियाँ तिर्नु परेको छ, अनि अफर लेटर आउने बित्तिकै 2 लाख रुपियाँ तिर्नु परेको छ। भनेपछि 9-10 लाख रुपियाँ त तपाईँहरूको चाहिँ त्यसैमा वर्क परमिट र अफर लेटरमै सकिएको छ। भनेपछि अब लास्टमा भिजा आइसकेपछि तिनीहरूले कसरी चाहिँ टर्चर गर्छन् होला मान्छेहरूलाई होइन, कसरी चाहिँ मान्छेहरूलाई मर्न बाध्य बनाउँछन् होला। जस्तो 60,000 रुपियाँ सेलेरी हुन्छ, तपाईँहरूले 10 लाख रुपियाँ उठाइदिएछ भने 60,000ले तपाईँहरूले 10 लाख रुपियाँ कहिले पुरा गर्नुहुन्छ? रोमानिया भन्ने देश चाहिँ युरोपको सबैभन्दा कम आय भएको देश हो होइन, कम विकसित देश हो। अनि त्यो चाहिँ एउटा सेन्जेनभित्र पर्छ भनेर मात्रै हामीले चाहिँ त्यहाँ जानुपर्छ भन्ने मान्यता हो। त्योभन्दा अरू चाहिँ त्यहाँ चाहिँ खासै तपाईँहरू 2-4 लाख रुपियाँ सेलेरी हुने भन्ने कुरा चाहिँ छैन। त्यो भएर साथीहरू तपाईँहरूले चाहिँ स्क्यामबाट बच्नुहोला। भिजा सब्मिट गरिसकेपछि त्यसको भिजा सब्मिट गरेको 30 देखि लिएर 60 दिनभित्र चाहिँ तपाईँहरूको भिजा आउने नआउने थाहा भइसक्छ। र भिजा आइसकेपछि पनि तपाईँहरू चाहिँ तत्कालै जाने भन्ने कुरा हुँदैन। खाडी मुलुकमा जस्तो आजको भोलि नै उडान भन्ने कुरा हुँदैन। भिजा चाहिँ 95% सबैजनाको आउँछ होइन। एमबिसीमा चाहिँ त्यहाँ कडा सोध्यो, त्यहाँ यस्तो सोध्यो भन्ने कुरा चाहिँ नगर्नु होला, किनभने यहाँदेखि लेबरमा काम गर्न गइरहेको हुन्छ मान्छे। अब लेबरमा काम गर्न जाने मान्छेलाई त्यहाँ फेल गराउँछ भन्ने कुरा चाहिँ हुँदैन। धेरै साथीहरूले चाहिँ के भन्नुहुन्छ भने रोमानियामा चाहिँ एकदमै दुःख छ भन्नुहुन्छ होइन। दुःख साथीहरू जहाँ गए पनि हुन्छ, विश्वको जुनसुकै कुनामा तपाईँहरू चाहिँ दुःख नगरी कुनै पनि ठाउँमा चाहिँ सुख मिल्दैन होइन। तपाईँहरूले नेपालमै पनि दुःख गर्नुभयो भने यहाँ चाहिँ पैसा छ, दुःख गर्नु नै भएन भने त्यहाँ चाहिँ पैसा छैन। त्यो भएर तपाईँहरू चाहिँ रोमानिया जानुभएको छ, भविष्य उज्जवल होस् होइन। तर चाहिँ यहाँदेखि आउने मान्छेहरूलाई चाहिँ रोमानियामा दुःख छ, यस्तो छ, त्यस्तो छ भनेर चाहिँ नभनिदिनु होला। बरु तपाईँहरूले यो भन्न सक्नुहुन्छ कि जति सक्दो कम पैसामा चाहिँ रोमानिया आउनुहोस् होइन।
यहाँ चाहिँ त्यस्तो तपाईँहरूले सोचेको जस्तो 2-4 लाख रुपियाँ सेलेरी हुने भन्ने कुरा छैन भनेर चाहिँ यहाँको मान्छेहरूलाई चाहिँ सान्त्वना दिन सक्नुहुन्छ। किनभने नेपालको अवस्था एकदमै दयनीय छ होइन। यहाँ चाहिँ तपाईँहरू 10 देखि 15 हजार रुपियाँ सेलेरी कमाउनु पनि यहाँ चाहिँ धौ धौ परिरहेको छ। त्यो भएर नेपालीहरूलाई विदेश चाहिँ रहर होइन, बाध्यता हो होइन। त्यो भएर साथीहरू तपाईँहरूले चाहिँ यहाँबाट आउने मान्छेहरूलाई चाहिँ नआउनु भनेर चाहिँ नभन्नु होला कि तपाईँहरू राम्रोसँग आउनु होला, तपाईँहरू नफस्नु होला चाहिँ भनेर चाहिँ तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ। साथीहरू तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो होइन, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। तपाईँहरूले पहिला अघिल्लो भिडियो जस्तो यो भिडियोलाई पनि धेरै नै माया गरिदिनु होला, धेरै नै यो भिडियो सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला होइन। र आजको भिडियोबाट यहीँ बिदा लिन चाहन्छु। हस् त, बाई बाई।